So hello guys, welcome back to my new day new vlog. So guys, आजको न्यू डे न्यू भ्लगमा है स्वागत छ तपाईँहरूलाई। अनि सो च्यानलमा नभए सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ माैरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउँछ। भन्दा भन्दै गाइजहरू आज चाहिँ है ढिलो भइसक्यो भिडियो बनाउनु, भ्लग बनाउनु है। यहाँ माथि भोल्कानो डाँडा घुम्न आएको साथीभाइ इष्टमित्र भेट भएपछि त्यही हो होइन, अब भिडियो बनाउनु पाइएन है। रात परिसकेको छ, देख्न सक्नुहुन्छ यस्तो अँध्यारो भइसकेको छ। हामी चाहिँ चट्ट अहिले दुईजना चाहिँ रुम जाँदैछु है। अनि सो सबैजनाले माया सपोर्ट गरिदिनु होला, धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन साथीभाइहरू है, सब्सक्राइब गर्न नबिर्सिनु होला है। यस्तै माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आइरहेको हुन्छ है। अनि हाम्रो एक दुईजना दाजुभाइहरूले कमेन्ट गर्नुभएको रहेछ, कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। हुन्छ नि अब बिना इन्टरभ्यू होइन वर्क पर्मिट यताउति भन्नुभएको रहेछ। खासमा बिना इन्टरभ्यू चाहिँ म चाहिँ के भन्छु भने तपाईँहरूलाई है, माैरिसस आउनको लागि चाहिँ बिना इन्टरभ्यू भन्छ नि मान्छेहरूले, बिना मेडिकल होइन, यस्तो श्रम स्वीकृति बिना, त्यो तरिकाले चाहिँ तपाईँहरू नआउँदा हुन्छ। डाइरेक्टली भन्नुपर्दा मैले यो इन्टरभ्यु बिना आउँदा के हुन्छ कस्तो हुन्छ बारेमा मैले पहिला पनि भिडियो बनाएको थिएँ, मलाई त्यस्तै क्वेसनहरू आएर होइन। अब बिना इन्टरभ्यू वर्क पर्मिट त होइन, अनि कतिले भन्छ त अब बिना इन्टरभ्यू, मैले भनिरहेको थिएँ तपाईँहरूलाई बिना इन्टरभ्यू नदिकन यताउति मान्छेलाई त्यो लोभ लालच देखाउँछ कि अब धेरैजना इन्टरभ्यूमा फ्याँकिने सम्भावना हुन्छ होइन। अब इङ्ग्लिसमा इन्टरभ्यू लिन्छ प्रायः जसो, कुनै कुनैले मात्रै हिन्दीमा लिन्छ नि त साथीभाइहरू। अनि त्यही भएर इन्टरभ्यूमा डर हुन्छ क्या मेन भनेको सबैजनालाई। इङ्ग्लिस बोल्न नआउने हुन्छ कतिजनालाई होइन, कतिजनालाई बुझ्ने, कतिजनालाई बोल्न नआउने, कतिजनालाई बोल्न आउँछ, कतिजनालाई बुझ्दैन क्या। अनि सो त्यही भएर चाहिँ मेन पावरले चाहिँ होइन अब हुन्छ नि अब हामीलाई विदेशको लागि एप्लाई गर्ने मान्छेहरूलाई चाहिँ है लोभ लालच देखाउनुको लागि अब होइन अब इन्टरभ्यू बिना होइन यति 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 भनेर मान्छेलाई तोकेर भनिराखेको हुन्छ क्या। तर म चाहिँ के भन्छु भने तपाईँहरूलाई इन्टरभ्यू बिना चाहिँ बन्दै पनि नआउनु होला, अनि होइन अब मेडिकल बिना इन्टरभ्यू बिना चाहिँ नआउनु होला है। तर वर्क पर्मिट चाहिँ निकालेर आउनु होला है। वर्क पर्मिट तपाईँहरूले इन्टरभ्यू चाहिँ दिनु होला, चाहे पास होस् चाहे फेल होस्, एकचोटि नहोला दुईचोटि नहोला होइन, पछाडि त हुनसक्छ साथीभाइहरू। सो म चाहिँ यही भन्छु तपाईँहरूलाई इन्टरभ्यू चाहिँ दिएरै आउँदा बेस्ट हुन्छ है। इन्टरभ्यू नदिकन आउँदाखेरिमा यहाँ धेरैजना पनि छ नदिकन आउने, तर कतिजनाको राम्रो पनि भइरहेको हुन्छ, कतिजना नराम्रो भइरहेको हुन्छ। यस्तो हुन्छ नि त। इन्टरभ्यू दिएर नदिकन आउँदाखेरि भनेको हाम्रो होइन यहाँको मान्छेसँग है कनेक्सन हुँदैन क्या साथीभाइहरू, चिनजान हुँदैन क्या है। मतलब कि हामी इन्टरभ्यू दिएर आउँदाखेरि भनेको यहाँको अथवा कसले लिएको हो त इन्टरभ्यू, यहाँको बोसले, जिएमले, म्यानेजरले होइन, अथवा यहाँको होइन एजेन्टले होइन, उनीहरूको फेस सेस हेरिन्छ नि त, हामीले फेसहरू देखिन्छ भिडियो कलमा साथीभाइहरू होइन। उनीहरूले नि हामीलाई प्रत्यक्ष रूपमा देखेको हुन्छ, हामीले पनि उनीहरूलाई प्रत्यक्ष रूपमा देखेको हुन्छ है। सो त्यही भएर चाहिँ अब एउटा हुन्छ नि भिडियो भेरिफिकेसन पनि जस्तै पनि हुन्छ भनौँ न, चिन्नलाई सहज हुन्छ क्या भोलि दिनमा। अनि इन्टरभ्यू दिएर आउँदा चाहिँ त्यस्तो हुन्छ, नदिकन आउँदा चाहिँ केही पनि थाहा हुँदैन क्या है। अब यहाँ आएर कसले रिसिभ गर्ने, के गर्ने, हामीलाई कसरी गर्ने होइन, त्यो अब फेक पनि हुनसक्छ क्या डाइरेक्टली भन्नुपर्दा। त्यही भएर चाहिँ म चाहिँ इन्टरभ्यू दिएरै आउँदा बेस्ट हुन्छ है। इन्टरभ्यू नदिकन चाहिँ नआउनु होला, अनि श्रम गरेर आउनु होला है, श्रम स्वीकृति लिएर आउनु होला। अनि अर्को कुरो भनेको त्यही हो, पुलिस रिपोर्ट गरेर आउनु होला है त। अनि हाम्रो एकजना ब्रदरले भन्नुभएको रहेछ, हाम्रो पात्रोबाट पैसा पठाउँदाखेरि युजर नेम के कसो भन्नुभएको रहेछ। यस्तो हुन्छ, अब एमसिबी ब्याङ्कको जुन त्यो कार्ड हाल्दाखेरि रातो खोलिदिएको हुन्छ है, त्यो रातो खोलमा जुन तपाईँको नामहरू लेखेको हुन्छ नि त्यो खोलको त्यो कागजमा है, त्यसको माथिपट्टि है सातवटा अक्षरमा नम्बर हुन्छ, त्यही हो युजर नेम भनेको, युजर आइडी भनेको साथीभाइहरू है। अथवा तपाईँले कन्फ्युज हुनुभयो भने जुस एप्लिकेसन खोल्नु, एमसिबी ब्याङ्कको जुस एप्लिकेसन खोलेर है तपाईँले मुनि तिन चारवटा अप्सन देख्नुहुन्छ है, अकाउन्ट, होम पेज होइन, अनि ट्रान्जेक्सन, अनि कार्ड, अनि सेटिङ, मेनु सेनु देख्नुहुन्छ। तपाईँले कार्ड भन्ने अप्सनमा गएर है, तपाईँले अनि म्यानेज है, म्यानेज your activities भनेर त्यहाँ मुनि लेखेको हुन्छ, त्यहाँनिर क्लिक गरेर हेर्नु, त्यहाँनिर युजर आइडी पनि देखाइदिइराखेको हुन्छ। युजर आइडी त्यो रातो खोलमा पनि हुन्छ साथीभाइहरू। त्यही हो, कन्फ्युज त्यति गाह्रो छैन क्या। मैले हाम्रो पात्रोबाट पैसा कसरी पठाउने भन्ने विषयमा अलरेडी भ्लग बनाइसकेको छु है, गएर चेकआउट गर्नु होला है। मैले बनाइसकेको छु, तपाईँलाई कन्फ्युज लाग्यो भने मेरो पुरानो भिडियो हेर्नु होला, भेटिहाल्नु हुनेछ है त।